नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हामी रामपुर विशेष अन्तर्गत रहेर कानुङ नेपाल युट्युब च्यानल मार्फत तपाईसँग कुराकानीको माध्यममा जोडिन चाहेका छौँ। हामी रामपुर महोत्सव तथा व्यापार मेला 2075 अन्तर्गत विभिन्न कलाकारहरूको यहाँ आगमन भएको छ। यसै बीचमा आजको दिनमा हामीसँग थुप्रै कलाकार हुनुहुन्छ। त्यसमध्ये हामी सबैले मन पराएको कलाकार तपाईँ हाम्रै छिमेकी जिल्ला स्याङ्जाकी चेली कलाकार शार्मिला गुरुङसँगको कुराकानी यहाँहरू बीचमा राख्ने जमर्को गरेका छौँ। तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद बहिनी। यसै गरी कानुन नेपाल हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोतालाई पनि नमस्ते। र विशेष गरेर सम्पूर्ण रामपुरवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि अब यो मेलामा उपस्थित हुनुहुन्छ उहाँहरू सबैजनालाई नमस्तेको साथै धन्यवाद टक्र्याउन चाहन्छु।
हुन्छ, रामपुरवासीको तर्फबाट पनि यहाँलाई धेरै स्वागत र धन्यवाद दिन चाहन्छौँ। तपाईँ रामपुर योभन्दा अगाडि पनि आउनु भएको थियो,
हजुर, योभन्दा अगाडि 2 वर्ष अगाडि हैन तिजको कार्यक्रम थियो, त्यति बेला आएको थिएँ। जे होस् त्योभन्दा अगाडि पनि म रामपुर आएको छु पहिला, धेरै पहिला हैन। हाम्रो आदरणीय दाई नारायण राई माझी दाईसँग आउने अवसर पाएको थिएँ। जे होस् रामपुरको दर्शक श्रोताले अब यहाँको जे होस् दाजुभाइ दिदीबहिनी होइन बुवा मुवाहरू सबैजनाले चाहिँ जे होस् माया गरिराख्नु भएको छ, सम्झिराख्नु भएको छ, एकदमै खुसी लाग्छ।
कस्तो लाग्छ रामपुर यहाँलाई?
रामपुर यो एउटा चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा उपत्यका हो होइन। यसमा चाहिँ अब विभिन्न रङ होइन, बाहिर बाहिर चाहिँ पुरै डाँडा काँडाले घेरिएको अब यो बिचको फाँट हो होइन। अब पहिला त्यस्तो भनौँ न डेभलप त्यति थिएन, तर यो 2-4 वर्षमा चाहिँ धेरै डेभलप भएको रामपुर होइन। अब रामपुरमा चाहिँ विशेष गरेर अब पारी स्याङ्जाली चाहिँ बढी आएर बस्नु भएको छ होइन। तर अहिले जे होस् धेरै राम्रो भएको छ, हरेक कुराहरूको चाहिँ फेसिलिटीहरू अब जे होस् बिस्तारै बिस्तारै हुँदै आएको छ होइन। राम्रो लाग्छ, रमाइलो लाग्छ। अब मेरो त्यति धेरै टाढा पनि होइन, म अब स्याङ्जा जिल्ला र रामपुर भनेको एकदम नजिकैको हो, एउटा चाहिँ बिचको गण्डकीले मात्रै छुट्याएको हो होइन, जिल्लाले मात्रै। त्यसले गर्दाखेरि एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ।
खास गरी सामाजिक यथार्थतालाई चित्रण गर्ने खालका गीतहरू यहाँले गाउनुहुन्छ र प्राय यहाँका गीतहरू तीजका गीतहरू र सालैजो गीतहरू बढी भेटेका छौँ हामीले। तीजका गीतहरू मध्ये पनि तपाईँका गीतहरू अरूका भन्दा फरक र उत्कृष्टहरू पाइन्छन्। जस्तै सधैँ सदाबहार रहिरहेका गीतहरू हाम फालेर मरौँ कि भन्ने गीत, त्यस्तै आज मेरो माइत जाने पालो जस्ता गीतहरू यहाँका उत्कृष्ट छन्। सुरुमा एउटा गीतबाटै सुरु गरौँ क्यारे।
हुन्छ, धन्यवाद। त्यसमा किनभने यो माहौल होइन अहिले यतिखेर भनेको अब पुस माघमा होइन, किनभने तिजको भनेको मलाई के लाग्छ भने जे कुरा पनि त्यो माहौलमा भयो भने राम्रो हुने हो। जस्तै अब तिजको बेलामा अब तिजकै गीतहरू गायो भने रमाइलो हुन्छ। जस्तै स्टेजमा पनि तिजको स्टेजमा प्रोग्राममा हामी स्टेज जान्छौँ, त्यो बेलामा चाहिँ हामीले सालैजो कौडा अथवा दोहोरी गीत लोकगीत गाउँदा त्यति राम्रो हुँदैन होइन। अब म चाहिँ त्यस्तो भन्न चाहन्छु होइन। अब जे जुन मौसममा अब जस्तै यतिखेरको अब यो मेलामा भनेको अब अरू अरू अब रमाइलो खालको गीतहरू सुन्ने खालको गीतहरू गाउने हो। तैपनि जे होस् मैले अब दर्शक श्रोताको जे होस् रोजाइ, त्यस पछाडि दिपक भाइको रोजाइमा तिजको गीत मैले अघि नै पनि गाइसकेको छु। तपाईँले भनिहाल्नुभयो एउटा चाहिँ यो पनि तिजकै बेलामा चाहिँ मैले बजारमा ल्याएको गीत हो। धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत। यसको चाहिँ निर्देशन, भिडियो निर्देशन गर्नुभएको थियो वरिष्ठ लोकदोहोरी गायक नारायण माझी दाईले। यसै गरी यसको मोडेलमा चाहिँ रन्जिता गुरुङ दाई के अरे बहिनीले खेल्नु भएको छ। छोटो सुनाउँछ है। फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, पराईले वचन लाउँदा मन रुनी रहेछ, म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ, म छोरीलाई जन्म घरै प्यारो धन्यवाद।
कति कर्णप्रिय छ र कति यथार्थ सामाजिक रूपमा यथार्थतालाई बोकेका गीतहरू छन् तपाईँसँग। सालैजो पनि तपाईँलाई यस्तै गाउनुहुन्छ, तर अहिले पछिल्लो समय बजारमा गीतहरू अलि फरक गरी अलि विसङ्गतिलाई पनि बढावा दिने खालका गीतहरू आइरहेछन्, यसप्रति तपाईँले के भन्नुहुन्छ?
अब यसमा यस्तो छ, अब म त एउटा अब मैले मेरो आफ्नो कुरा गर्ने हो होइन, अरूको कुरा गरेर फाइदा छैन। अब मैले अरूको कुरा गर्नुभन्दा पनि अब मैले अब किनभने योभन्दा पहिला जे होस् अब 16-17 वर्ष अगाडि जुन बेला म यो फिल्डमा छिरेको थिएँ, त्यो फिल्डमा एउटा रहरले छिरेको थिएँ म होइन। तर जे होस् अहिले अब एउटा म माथि पनि एउटा जिम्मेवारी त थपिएको छ। मैले यो क्षेत्रमा चाहिँ राम्रो कामहरू गर्नुपर्छ, यो क्षेत्रलाई चाहिँ धमिलो पार्नु हुँदैन, समिलो पार्नुपर्छ, राम्रो राम्रो खालको गीत सङ्गीतहरू चाहिँ मैले बजारमा ल्याउनुपर्छ होइन। किनभने म एउटा चाहिँ मौलिक खालको गीत गाउने गायिका भएको हुनाले पनि अब मैले त अब त्यस्तो अब भनौँ न नराम्रो कामहरू गर्ने कुरा पनि भएन होइन, नराम्रो कामहरू गरोस् भन्ने कुरा पनि भएन। अब त्यही हो, अब अहिलेको गीतहरू अब छन्, अब नेगेटिभ पोजिटिभ दुइटै छन् होइन, राम्रो नराम्रो दुइटै छ। त्यसलाई चाहिँ अब सकेसम्म हामीले चाहिँ हामी आफैले अब जसले अब गीत बनाउँछ, जो सर्जक छ होइन, लेख्छ, उहाँहरू सबैजनाले चाहिँ ध्यान दिनुपर्छ, एकजनाले मात्रै ध्यान दिएर हुँदैन होइन। अब त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु।
17 वर्ष अगाडि, करिब 17-18 वर्ष अगाडि तपाईँ यो क्षेत्रमा प्रवेश गर्दा र अहिलेको अवस्था के छ? यसमा यति सङ्घर्ष त्यति बेलाको अहिले र अहिले नयाँ पिँढीहरूको सङ्घर्ष कस्तो रहन्छ?
यस्तो छ, अब त्यो बेलामा कस्तो थियो भन्नुहुन्छ भने अब यो सङ्घर्ष त अब हामीले अहिलेसम्म पनि सङ्घर्षै गरिरहेछौँ होइन। अब अहिलेको चाहिँ कलाकारहरू चाहिँ के सम्झिन्छ भन्दाखेरि यो फिल्डलाई त्यति धेरै बुझेको पनि छैन होइन। यो क्षेत्र चाहिँ एकदमै जे होस् राम्रो हो, अब पैसा पनि कमाइन्छ, नाम दाम दुवै कमाइन्छ, राम्रो छ भनेर चाहिँ जे होस् होमिने कलाकारहरू पनि हुनुहुन्छ होइन। तर धेरै कुराहरू चाहिँ सिकेर यो क्षेत्रमा चाहिँ आउँदा चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
पहिला पहिला कलाकारहरूले आफ्नो पारिश्रमिक चाहिँ खास गरी क्यासेटहरू बिक्रीबाट प्राप्त गर्ने भन्ने थियो। अहिले क्यासेटहरू त्यति बिक्री हुँदैनन्, सायदै हुँदैनन् पनि होला। अहिले तपाईँहरूले यसबाट के छ, स्टेज प्रोग्रामहरू मात्रै हुन्छन् या अन्य विविध तर्फबाट तपाईँहरूलाई केही स्रोतहरू जुटिन्छ, के छ?
होइन, अब त्यस्तो स्रोत भन्ने नै छैन, स्रोत भन्ने नै हाम्रो त अब एउटा स्टेज हो होइन। त्यस पछाडि अब भनौँ न प्रोग्राम स्टेज देश तथा विदेशको होइन। त्यस पछाडि अब काठमाडौँको चाहिँ कस्तो भने स्टुडियोको टेकहरू होइन। अब त्यही हो। अब विशेष गरेर अब कलाकार नेपालको आम कलाकार धानिने भनेको नै तपाईँको मेला महोत्सव सांस्कृतिक कार्यक्रमले नै हो। अब त्यो क्यासेट बिक्री भएर युट्युबमा गएर भन्ने कुरा त त्यो केही पनि छैन। त्यही अब प्रोग्रामबाटै अब हामीलाई चाहिँ अब आय स्रोत आम्दानी चाहिँ आउने हो।
अहिले सङ्गीत रोयल्टीको कुराहरू पनि थुप्रै उठ्या छ। यातायात व्यवस्थाले पनि सङ्गीत रोयल्टी तिर्छ, त्यस्तै रेडियो टेलिभिजनहरूले पनि यसको तिरिरहेको हुन्छ। के छ तपाईँहरूलाई यसबाट?
यसमा यस्तो छ तपाईँको, अब हामी त अब एउटा व्यक्ति परियौँ होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कम्पनी जान्छ, त्यस पछाडि अब कम्पनीले गर्ने हो सबै कुराहरू। अब जति जे पाउँछ अब कम्पनीले पाउने हो, अब हामीले त अब त्यहाँबाट काटेर खै म त त्यस्तो अहिलेसम्म मैले थापेको पनि छैन होइन। अब त्यो आउन चाहिँ अब आउँछ होला, नआउने होइन होइन। अब त्यो के छ, अब त्यो सिस्टमहरू पनि अब सायद हामीले नजानेर छ नि। यो क्षेत्रमा पनि कतिपय कलाकारहरूले रोयल्टीबाटै अब पैसा कमाउने कलाकारहरू पनि हुनुहुन्छ, कतिपय अब स्टेजमा कमाउने कलाकार हुनुहुन्छ, थरी थरीको अब कलाकारहरू हुनुहुन्छ होइन। अब त्यही हो, अब सिस्टम चाहिँ अब त्यति धेरै अब भनौँ न राम्रो सिस्टमहरू आइसकेको छैन। अब भोलिको दिनमा सायद आउला।
फेरि एउटा सालैजो सुनौ।
यस्तो छ, सालैजो गाउनलाई त तपाईँको केटा मान्छे र केटी मान्छेले गाउनुपर्छ होइन। अब जस्तै स्टेजमा गाउनलाई अब केटाको भोकल हुन्छ, केटी मान्छेले छोप्ने हो। तर अब यतिकै गाउनलाई त त्यति धेरै राम्रो चाहिँ लाग्दैन, तैपनि अब म यो ट्राई गर्छु। मैले मोहन गुरुङ दाईको लागि चाहिँ बनाइदिएको सालैजो हो, सबैजनाले मन पराइदिनु भएको। छोटो गाउँछु है। हातैमा लिउँला हो कलमै मसी सालै जो लेखौँला भनेर, लेखौँला भनेर, टाढाको बाटो मै धाउँदै आए, मुसालै जो भेटौँला भनेर, भेटौँला भनेर। धन्यवाद। केसी भाइले तपाईँले चाहिँ तिजको गीत गाइदिनुपर्छ त्यति आज प्रोग्राममा भन्नुभयो। अनि यो बेमौसममा मैले कसरी तिजको गीत गाउने भनेर भनेको थिएँ। भाइले आजभोलि कलाकारहरूले सबैले मौसम मेला मौसम तिजको गीत गाउनुहुन्छ, तपाईँ गाउनलाई चाहिँ के फरक पर्छ भनेर भन्नुभएको थियो होइन। मैले चाहिँ आफूलाई चाहिँ अलिकति
समाजमा यति धेरै वर्षदेखि आफ्नो प्रभाव जमाइरहनु भएको छ लोक सङ्गीत क्षेत्रमा रहेर, अझै खास गरी हामीले तिजमा तपाईँका गीतहरू बढी नै मन पराइरहेको अवस्था पनि पाउँछौँ। लोकदोहोरी क्षेत्रमा अर्थात् सङ्गीत क्षेत्रमा महिलाहरूको अवस्था कस्तो छ? आफ्नो घरबार सबै मिलाएर हिँड्नुपर्छ, के छ यस्तो अवस्था?
होइन, त्यस्तो खासै एकदमै अब अहिलेको भनौँ न, अब अहिलेको यतिखेरको अब गायक गायिकाहरूलाई, विशेष गरेर गायिकाहरूलाई त्यस्तो अप्ठ्यारो केही छैन जस्तो लाग्छ। अब मिलाएर हिँडिराख्नै भएको छ होइन, किनभने फिल एउटा चाहिँ अब जहाँ पनि जानुपर्ने हुन्छ, जोसँग नि बोल्नुपर्ने हुन्छ, हाँस्नुपर्ने हुन्छ, अब सबै अब जे होस् अब दिदीहरूले बहिनीहरूले अब म्यानेज गरेर हिँडिराख्नु भएको छ। तर पनि अलिकति अब पुरुषलाई भन्दा अलिकति महिलालाई थोरै समस्या त हुन्छ होइन, तैपनि उहाँहरूले चाहिँ जे होस् अब म्यानेज गरेर हिँडिराख्नु भएको छ। जस्तै अब हामी भनौँ न, म आफैले पनि त्यस्तो अब एकदम त्यो प्रोग्राममा जानको लागि एकदम गाह्रो भयो, कसरी मैले के गर्ने होला भन्ने कुरा चाहिँ भएन। अब त्यो टाइम त आफूले म्यानेज गर्ने हो मेन कुरा होइन, टाइम म्यानेज गरेर चाहिँ अब हिँडिरहेकै हुन्छ। तर अब केटा मान्छेलाई भन्दा केटीलाई केही कुराहरू चाहिँ थोरै अब जस्तै बच्चा भएको अब गायिका बहिनीहरूलाई सानो बच्चा छ भने अलिकति गाह्रो हुन्छ कि बच्चा लिएर जानुपर्छ होइन। त्यसले गर्दाखेरि अब त्यही हो, अलिकति थोरै हल्का मात्रै, तर अहिलेको गायिकाहरूलाई त्यस्तो समस्या छ जस्तो लाग्दैन मलाई।
हुन्छ, हामी अन्तिममा छौँ, एउटा तिजको भाका सुनौ।
धन्यवाद बहिनी। तिजको गीत सुन्ने मैले चाहिँ यतिखेर आज मेरो माइत जाने पालो गाउँछु है। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसालै धारा पानी आयो बरिलै किन होला, मुसालै धारा पानी आयो बरिलै किन होला, खोला नाला बढेर वारको पार, खोला नाला बढेर वारको पार, आएनन् मेरा माइती लिन बरिलै किन होला। धन्यवाद।
आहा, अत्यन्तै सुमधुर आवाजकी धनी लोकप्रिय गायिका शार्मिला गुरुङसँगको कुराकानी आज हामी तपाईँहरूलाई कानुङ नेपाल युट्युब च्यानल मार्फत राख्यौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई खास गरी आफ्नो समय हामीलाई उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु।
सबैभन्दा पहिला त कानुन नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो रामपुर महोत्सवमा आएर तपाईँहरूसँग भेट्ने अवसर पाइयो होइन, किनभने अब अनलाइनसँग पनि अब तपाईँको भेट्नलाई गाह्रै हुन्छ। अब यहाँदेखि काठमाडौँ पुग्ने भन्ने पनि त्यस्तै हो, हामी पनि यहाँ आउने भन्ने त्यस्तै हो, एउटा बेला मौकाले एउटा संजोगले भेट हुने हो। एकदम सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
रहेर कानुङ नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ। हाम्रो यो प्रस्तुत तपाईँलाई कस्तो लागिरहेको छ? सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला। सँगसँगै लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँ सम्पूर्णलाई फेरि पनि रामपुर महोत्सवमा यस आसपास हुनुहुन्छ भने 27 गते पौषदेखि सुरु भएको माघ 8 गतेसम्म चल्ने यो महोत्सवमा यहाँहरू सबैलाई पुनः आमन्त्रण गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।